सो गाइज, आज चाहिँ म क्रोएसिया छोडेर चाहिँ अन्य लगायत युरोपियन युनियन कन्ट्रीमा कसरी आउने, कति कति स्यालेरी हुन्छ र हामी भिसा प्रोसेसिङ टाइमिङ के हो र हामी चाहिँ कुन कन्ट्रीमा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने सम्पूर्ण जानकारी म दिनेछु। तपाईँहरू ट्राई गर्नु होला। Romania, Bulgaria, Slovenia, Slovakia, Hungary लगायत युरोपियन युनियन कन्ट्रीमा ट्राई गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गर्न नबिर्सिनु होला, ताकि म यस्तो यस्तो नयाँ information video, Croatian update about the all European युनियनको अपडेटहरू सधैँ लिएर आउनेछु, यदि तपाईँले माया र साथ दिनुभयो भने। सो ढिला नगरिकन भिडियो सुरु गरौँ। अनि welcome back to STS vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र आज चाहिँ म नयाँ अपडेट लिएर आएको छु। यदि तपाईँहरू कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्न सोचमा हुनुहुन्छ र कुन देशमा चाहिँ कति स्यालेरी दिन्छ भन्ने सोचमा हुनुहुन्छ भने म स्यालेरी लगायत कुन देशमा आउँदाखेरि बेटर हुन्छ भन्ने जानकारी दिनेछु। यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो फर्स्ट अफ अल हामी नेपालबाट चाहिँ कुन कुन देशको लागि ट्राई गर्न सकिन्छ भनेर म यहाँ हल्का नेपालबाट इजी प्रोसेसमा, म धेरै ठुलो कन्ट्री नाम भन्ने छुइनँ होइन, सानो सानो कन्ट्री हामी मुभ हुन सक्ने कन्ट्री कुन कुन हो त र त्यसमा स्यालेरी कति दिन्छ भनेर तपाईँलाई प्रश्न जानकारी दिनेछु। फर्स्ट अफ अल हामी नेपालबाट प्रोसेस गर्ने भनेको क्रोएसिया, माल्टा, रोमानिया र स्लोभेनिया, स्लोभाकिया, साइप्रस होइन, एस्टोनिया, हङ्गेरी, बुल्गेरिया, हामीले यी देशमा चाहिँ हामी नेपालबाटै प्रोसेस गर्न सकिन्छ। र यसमा चाहिँ फर्स्ट अफ अल म अहिले तपाईँलाई स्क्रिनमा पनि लगाइदिनेछु, यसमा स्यालेरी कति, कुन देशले कति कति दिएको छ बेसिक स्यालेरी र तपाईँहरू कुन देश जाँदाखेरि चाहिँ बेटर हुन्छ भनेर म अहिले लास्टमा अन्तिममा तपाईँलाई भनिदिन्छु। सो फर्स्ट अफ अल क्रोएसियाको त मैले अलरेडी भनिसकेको छु, 970 जुन 2025मा थियो होइन, 2026 यो सबै बेसिक स्यालेरीहरू चाहिँ 2025 को हो, 2026मा अपडेट भएको छैन। सो फर्स्ट अफ अल म क्रोएसियाबाट स्टार्ट गर्नेछु होइन, किन भन्दा म अलरेडी क्रोएसियामा छु नि त। सो क्रोएसियामा चाहिँ अहिले 970 दिइरहेको छ बेसिक स्यालेरी है। र माल्टामा भनेको तपाईँ कति हुन्छ भन्दाखेरि 961 रुपियाँ, भनेको हामीलाई 9 रुपियाँ क्रोएसियाले बढी दिइरहेको छ होइन। तपाईँको स्लोभेनियामा चाहिँ तपाईँको 1278 भनेको स्लोभेनियामा यहाँभन्दा क्रोएसियाभन्दा बढी दिइरहेको छ। र थर्ड रह्यो तपाईँको स्पेन, स्पेनमा चाहिँ 1381 युरो बेसिक दिइरहेको छ होइन। र सबैको नाम भन्दा अलिक टाइम लङ होला होइन, र म तपाईँलाई स्क्रिनमा डिस्प्लेमा हालिदिनेछु, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुनेछ कुन देशमा चाहिँ कति स्यालेरी पाइन्छ भनेर। सो फर्स्ट अफ अल हामी युरोपियन कन्ट्री ट्राई गर्नलाई कुन कुन देश चाहिँ इजिली हुन्छ। फर्स्ट अफ अल क्रोएसिया चाहिँ अहिले धेरै डिफिकल्ट भइरहेछ होइन, किन भन्दा वर्क पर्मिट दिइरहेको छैन भन्ने धेरै इस्यु चलिरहेछ र वर्क पर्मिट पनि अहिले स्लोली डाउन गरिरहेछ र दिन चाहिँ दिइरहेछ normally. So first of all Croatia भइहाल्यो होइन, क्रोएसिया नेपालकोबाटै प्रोसेस गर्न सक्नुहुनेछ। र बुल्गेरिया म बेस्ट अप्सन, म बुल्गेरिया किन भनिरहेको छु भने बेस्ट अप्सन बुल्गेरिया छ, किन भन्दा बुल्गेरिया आउनुभयो भने कम लागतमा तपाईँ आउन सक्नुहुन्छ। यसको स्यालेरी बेसिक स्यालेरी भनेको थोरै छ, 551 युरो भनेको बेसिक स्यालेरी कम छ र तपाईँको धेरै म्याक्सिमम् लागेको 5-6 लाखमा तपाईँहरू बुल्गेरिया आउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँ कुनै पनि युरोप कन्ट्री मुभ गर्न सक्नुहुनेछ र त्यही भएर म बेस्ट अप्सन चाहिँ तपाईँलाई बुल्गेरिया दिन्छु, किन भन्दा कम लागतमा प्रोसेसिङ टाइम इजी हुन्छ र तपाईँको भिसा लाग्ने चान्सेस 100% हुन्छ भने तपाईँ बुल्गेरिया ट्राई गर्नु होला। मेरो रेकमेन्ड चाहिँ त्यो हो, किन भन्दा कम लागतमा आउनु सक्नुहुन्छ। तपाईँ यदि 1-2 वर्ष 2-3 वर्ष बसेपछि तपाईँ कुनै पनि युरोपियन कन्ट्री जान सक्नुहुन्छ। लगायत बुल्गेरियाबाट यहाँ क्रोएसिया आउनु सक्नुभयो, बुल्गेरियाबाट स्पेन जान सक्नुभयो विथ अल the document भइसकेपछि। किन भन्दा मेरो रिकमेन्ड भनेको बुल्गेरियामा अहिले धेरै डिमान्ड पनि गइरहेछ र धेरै ट्राई गर्नेहरू धेरै हुन्छ र बुल्गेरिया म बेस्ट देख्छु, किन भन्दा कम लागतमा तपाईँहरू आउनु सक्नुहुन्छ। र रोमानिया, माल्टा, स्लोभेनिया, स्लोभाकिया भनेको अलि हाई लेभल भयो होइन, त्यहाँ बेसिक स्यालेरी जहाँ बढी हुन्छ त्यहाँ बढी लागत पनि तिर्नुपर्ने हुन्छ। सो त्यही भएर बुल्गेरिया बेस्ट हुनेछ। र सेकेन्ड थिङ रोमानिया, रोमानिया पनि अलिक कम लागत छ, भनेको 7-8 लाखमा तपाईँ रोमानिया जान सक्नुहुनेछ। र अर्को स्लोभाकिया, स्लोभाकिया पनि नर्मल तपाईँको नर्मल लागत पनि जान सक्नुहुन्छ, किनभने त्यति साह्रो स्लोभाकियामा पनि त्यति साह्रो उ भएको छैन, डेभलप भएको छैन। डेभलप त कन्ट्री डेभलपै हो र नेपालबाट चाहिँ त्यति साह्रो पठाउनु त पठाइराख्नु भएको छ, तर त्यति साह्रो इन्भल्भ छैन। सो तपाईँहरू फर्स्ट अफ अल तपाईँले कुन कन्ट्रीमा जान चाहनुहुन्छ मलाई इन्स्टाग्राम आइडी हालिदिनेछु, लगायत म डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर हालिदिनेछु। तपाईँ कुन देश जान चाहँदै हुन्छ त्यसको लागि म स्पेसली अब सबैलाई एउटा एउटा कुन कुन देशमा जान चाहनुहुन्छ म त्यसको लागि बनाउन सकिनँ भने तपाईँ कुन देशमा जान सोचमा हुनुहुन्छ मलाई ट्याक्स गर्न सक्नुहुन्छ, कुन देश जाँदै हुन्छ र यो देशमा कस्तो छ भनेर जानकारी चाहियो भने म तपाईँलाई स्पेसली दिनेछु। र तपाईँहरू फर्स्ट अफ अल के भन्न चाहन्छु भने तपाईँहरू नर्मल सानो कन्ट्री ट्राई गर्नु होला। युरोपै नै हो, युरोपियन युनियनमा परिसकेपछि युरोपै हो। तपाईँ त्यहाँ बुल्गेरिया आए पनि स्लोभाकिया आए पनि तपाईँ कुनै पनि युरोपियन कन्ट्री 29वटा छ, 29मा जहीँ पनि जान सक्नुहुन्छ विथ डकुमेन्ट लिएर। र तपाईँलाई केही जानकारी चाहियो स्पेसली कुनै देशको लागि चाहियो भने म त्यो देशको तपाईँलाई स्पेसली जानकारी दिनेछु। तपाईँ मलाई पर्सनल ट्याक्स गर्न सक्नुहुनेछ र कुन देशमा कति हुन्छ। र साइप्रसमा पनि बेस्ट छ, नेपालबाट पठाइराख्नु भएको छ कुनै मेन पावरबाट, म्याक्सिमम् मेन पावरबाट साइप्रस पनि पठाउनु भएको छ, जुन चाहिँ युरोपियन कन्ट्री पठाउने मेन पावर हुन्छ। स्पेसली म रिकमेन्ड गर्न चाहदिनँ मेन पावर योबाट ट्राई गर्नु भनेर, किन भन्दा सबै मेन पावर भनेको उस्तै हो। अब मेन पावर राम्रो भयो त कम्पनी राम्रो हुँदैन, कम्पनी राम्रो भयो त यहाँको एजेन्सी राम्रो हुँदैन। त्यही भएर कुनै पनि यो चाहिँ 100% राम्रो हो र 100% काम गर्छ भन्ने हुँदैन। र अर्को बेस्ट भनेको ग्रिस पनि ट्राई गर्न सक्नुहुनेछ तपाईँले। ग्रिस जानुभयो भने राम्रो स्यालेरी पनि छ, तर लागत यसमा अलिक बढी छ। र सबै कन्ट्रीको म लागत र ऊ भन्न सकिनँ, किन भन्दा 29वटा देश छ, 29वटाको यति यति लागत यति स्यालेरी भन्न थाल्यो भने धेरै लङ जान्छ। र म हल्का तपाईँलाई डिस्प्लेमा लगाइदिन्छु, तपाईँले आफै चेक गर्न सक्नुहुनेछ। हस् त भन्दै तपाईँलाई आजको लागि बिदा हुनेछु।